राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने मन्त्री परिषद बैठकको निर्णय। महोत्तरीको बथनाहामा दुईवटा मोटरसाइकल ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु। इरानका सर्वोच्च नेता मोजताबा खामेनेईको स्वास्थ्य अवस्था गम्भीर रहेको एक प्रतिवेदनको दावी, आधिकारिक पुष्टि हुन भने बाँकी। र आर्टेमिस द्वितीय अन्तरिक्ष टोली चन्द्र उडानपछि पृथ्वीतर्फ फर्किँदै। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा आज मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रम हेरफेर गर्नुभएको छ। चैत 13 गते गठित मन्त्री परिषदको तेस्रो वरीयतामा रहनुभएका गृहमन्त्री सुदन गुरुङ अहिले पाँचौं वरीयतामा रहनुभएको छ। दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कायमै रहनुहुँदा आजको हेरफेरमा तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ भने चौथो वरीयतामा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ रहनु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले डाक्टर भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपैयाँ घाटामा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानूनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।
मन्त्री परिषद बैठकले अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त 3 विधेयक सम्बन्धी सन्देश टेबुल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी सन्देशहरू टेबुल भएका छन्। बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रसभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक सम्बन्धी सन्देशहरू टेबुल गर्नुभएको हो। यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकको कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार र डिजिटल विकासका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले वन्यजन्तु व्यवस्थापन, जनजाति संग्रहालय स्थापना मार्फत संस्कृति र पर्यटन प्रवर्धन गर्न, विगतदेखि निष्क्रिय रहेका उद्योग सञ्चालनमा ल्याई स्वदेशी उत्पादन प्रोत्साहन गर्न, सीमावर्ती क्षेत्रको सुरक्षा, दुर्व्यसनीमा फँसेका युवाहरूलाई उचित रोजगारीको सिर्जना गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले भदौ 23 र 24 गते भएको घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि चैत 25 गते बुधबार दिनको 1 बजे बस्नेछ। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। सो घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको जलेश्वर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक शैलेन्द्र भट्टले जानकारी दिनुभयो। प्रहरीले हालसम्म मृतक तथा घाइते मध्ये कसैको नाम थर वतन खुलाएको छैन भने मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने अवस्थामा रहेको जनाएको छ। आज बिहान विपरीत दिशाबाट आएको एक मोटरसाइकल जलेश्वर बर्दिवास सड़क खण्डको बथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। ठोकिएर दुवै मोटरसाइकलमा आगलागी हुँदा 3 जना विद्यार्थीको घटनास्थलमै तत्काल मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू एसईई परीक्षा दिएर फर्किएका विद्यार्थी रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले संविधानमा प्रदत्त मौलिक हकको कार्यान्वयन मार्फत सबैका लागि स्वास्थ्य र सुरक्षित नेपाल निर्माण गरिने बताउनु भएको छ। विश्व स्वास्थ्य दिवस 2082 का अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्ला समय देखिएका स्वास्थ्य चुनौती समाधानका लागि सबै क्षेत्र र सरोकारवाला बीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको हो। मन्त्री मेहताले मानव, पशुपक्षी र वातावरणको एक अर्का बीच घनिष्ठ सम्बन्ध रहेकाले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नहुँदासम्म मानव जाति पूर्ण रूपमा स्वस्थ रहन नसक्ने उल्लेख गर्नुभयो। मन्त्री मेहताले रोगको सम्भावित जोखिम कम गर्न व्यक्तिगत सरसफाईमा ध्यान दिन, घरपालुवा जनावरलाई खोप लगाउन, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै एन्टिबायोटिक औषधि प्रयोग गर्न र वातावरण स्वच्छ राख्नेतर्फ आम जनतालाई आह्वान पनि गर्नुभयो। मानव, पशुपक्षी र पर्यावरणको हित, विज्ञान र एक स्वास्थ्य हाम्रो जीत नाराका साथ नेपालसहित विश्वभर आज विभिन्न कार्यक्रम गरी स्वास्थ्य दिवस मनाइँदैछ। बाजुरा जिल्लामा ब्लड बैंक नहुँदा रगत आवश्यक पर्ने बिरामीका लागि उपचारमा कठिनाई हुने गरेको छ। जिल्लामा ब्लड ब्याङ्कको स्थापना आवश्यक रहेकोले सरकारले यसलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्ने स्थानीय सरोकारवालाको माग छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा रहेको बाजुरामा स्वास्थ्य सेवा समेत अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। जिल्ला अस्पताल बाजुरामा करिब एक वर्ष अगाडि आकस्मिक रक्त सञ्चार केन्द्र उद्घाटन गरिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। रगत अभावले अस्पताल बाजुराको शैयामा छटपटी रहनु भएकी गौमुल गाउँपालिका 5 की 56 वर्षीया काली लोहार।
पाइएको छैन, समस्या न खैरिएको न बसिएको समस्या ठुलै आएको छ। 2 महिना अगाडि आएर पनि त्यसै भयो।
जिल्लामा आपतकालीन अवस्थामा रगत आवश्यक परेमा नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय व्यक्तिहरूसँग अनुरोध गरेर रगत व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको छ, जसले तत्काल उपचारमा ढिलाइ हुने मात्र होइन, बिरामीको ज्यान जोखिममा पर्ने अवस्था समेत सिर्जना गरिरहेको छ। अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
रक्त सञ्चार सेवा अथवा ब्लड ब्याङ्क चाहिँ चलाउन नसकेको अवस्था छ। त्यसले गर्दा बाजुरावासी लगायत हामी अस्पतालले पनि शास्ति बेहोरिरहेछौँ। सुरक्षाकर्मी र पत्रकार साथीहरूले हामीले दिइरहेको अवस्था छ। तर यसमा चाहिँ सरकारको ध्यान जानु अति आवश्यक देख्छु।
रगतको अभावले विशेष गरी गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक र गम्भीर बिरामीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यता रेडक्रस सोसाइटी बाजुराले निकै प्रयास गर्दा पनि तत्काल ब्लड बैंक स्थापना गर्न सकिने सम्भावना न्यून रहेको जनाएको छ। नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखा उपमन्त्री विपिन विष्ट।
हामीले चाहिँ पटक पटक यो प्रशासन कार्यालय, हस्पिटल, अन्य सरकारले निकाय सहयोगका लागि हामीले चाहिँ सबै पालिकामा चाहिँ एक खालको समन्वयकारी भूमिका प्रपोजलहरू पनि पेश गर्यौँ। कतैबाट एक खालको अनुदानहरू आएको छैन। यो पहल गरिकन पनि यहाँ रगत अब चाहिँ हामीले चाहिँ ब्लड ब्याङ्क स्थापना गर्ने कहाँ राख्ने, सङ्कलन गरेको रगत कहाँ राख्ने, तत्काल सम्भव छैन।
आपतकालीन बिरामीका लागि समयमै रगत उपलब्ध नहुँदा ज्यानै जोखिममा पर्ने घटनाहरू निरन्तर बढ्न थालेपछि बाजुरामा तत्काल ब्लड बैंक स्थापना गर्न सम्बन्धित निकायले यथाशीघ्र ध्यान दिनुपर्ने स्थानीयले जोरदार माग गरेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
बाजुरा संवाददाताको यो रिपोर्टपछि अब अन्य समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले फाप्ला क्रिकेट मैदानको पूर्वाधार विकासलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानको आज स्थलगत निरीक्षण गर्नुहुँदै मन्त्री पोखरेलले खेलकुद क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री पोखरेल सहित दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको सभा बैठकमा सहभागी हुनका लागि आज धनगढी पुग्नु भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जमिन बाँझो नराखी उत्पादनमा जोड़ दिन किसानलाई आग्रह गर्नुभएको छ। दाङको देउखुरी क्षेत्रको महत्वपूर्ण सिंचाई आयोजना प्रगन्ना नहर सरसफाई कार्यक्रमको आज राप्ती उपत्यकाका देउखुरीमा उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री आचार्यले यस्तो आग्रह गर्नुभएको हो।
बाँके जिल्लामा नदीजन्य पदार्थको बढ्दो अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको नेतृत्वमा गएको टोलीले राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्ने गुलरी, ढलैया, जलाला घाट र टिकुलीपुर घाटमा अनुगमन गरेको हो। भोजपुरको टेम्के मैयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सुरु भएको छ। भाडाको घरबाट हालसम्म सेवा लिँदै आएको गाउँपालिकाको प्रशासनिक काम कारबाहीलाई सहज, छरितो र प्रभावकारी बनाउने उद्देश्यले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
टेम्के मयु गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। भवन संघीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अदित दाहालले बताउनुभयो। 5 करोड 71 लाख लागतमा ठेक्का सम्झौता गरिएको उहाँको भनाइ छ।
84-7-20 सम्म 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हाम्रो 40% र सङ्घीय सरकारको 60% साझेदारीमा सम्पन्न गर्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत डोलीले गर्ने कार्यक्रम रहेको छ।
लामो प्रयासपछि प्रशासनिक भवन निर्माण प्रक्रिया सुरु हुनु गाउँपालिकाको लागि महत्वपूर्ण उपलब्धि रहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
कार्यालय सञ्चालन सम्बन्धी सुशासन कुराहरूलाई मुख्य जोडिएर यो अति आवश्यक कुरा अघि बढेको छ।
भवन अभावका कारण स्थानीय सरकारले सेवा प्रवाहमा भोग्दै आएको समस्याको अन्त्य गर्न प्रशासनिक भवन निर्माणले महत्वपूर्ण भूमिका खेल्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
न्यायिक लगायत अन्य हाम्रो छुट्टा छुट्टै कार्यकक्षाहरू, इजलासहरू भवन बनिसकिसकेपछि हामीले सबै स्थानीय सरकारबाट सेवा प्रवाह गर्ने सन्दर्भमा एकदमै सहज हुन्छ भन्ने मैले देखेको छु।
निर्माण
इरानको सर्वोच्च नेता मोजताबा खामेनेई गम्भीर स्वास्थ्य अवस्थाका कारण कोम सहरमा उपचार गराइरहनु भएको छ। नेता खामेनेई बेहोस अवस्थामा रहेका र राज्य सञ्चालन सम्बन्धी निर्णय प्रक्रियामा सहभागी हुन नसक्ने स्थितिमा रहेका दावी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानमा नेतृत्वबारे अनिश्चितता बढिरहेका बेला द टाइम्सले आज सार्वजनिक गरेको प्रतिवेदनमा खामेनेई कोममा उपचाररत रहेको र उहाँ हाल शासनका कुनै पनि निर्णय प्रक्रियामा संलग्न हुन नसक्ने अवस्थामा रहेको उल्लेख गरिएको छ। यस विषयमा अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सीलाई समेत जानकारी रहेको र अमेरिका स्थित इरानको प्रतिनिधित्वसँग पनि यसबारे सम्पर्क गरिएको प्रतिवेदनमा उल्लेख छ। पश्चिम एसियामा द्वन्द्व सुरु भएता खामेनेई सार्वजनिक रूपमा देखिनु भएको छैन। उहाँको नाममा जारी गरिएका सन्देशहरू भने इरानी सरकारी सञ्चार माध्यम मार्फत प्रसारण भइरहेका छन्। यसैबीच सोही प्रतिवेदनमा खामेनेईको सम्भावित निधनलाई ध्यानमा राख्दै कोममा अन्त्येष्टिको तयारी समेत सुरु गरिएको उल्लेख गरिएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि भएको छैन। यस घटनाक्रमका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई स्थानीय समय अनुसार आज राति 8 बजेसम्म इरान सम्झौतामा नआए उसको पूर्वाधारमा गम्भीर असर पर्ने चेतावनी दिनुभएको छ।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले डाक्टर भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो। मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपियाँ घाटामा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानूनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त 3 विधेयक सम्बन्धी सन्देश टेबल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी सन्देशहरू टेबल भएका छन्। बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक सम्बन्धी सन्देशहरू टेबल गर्नुभएको हो।
यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकको कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार र डिजिटल विकासका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले भदौ 23 र 24 गते भएको घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याइनु पर्नेमा पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि चैत्र 25 गते बुधबार दिनको 1 बजे बस्नेछ।
फेरबदलको संकेत गरिरहेको थियो। वर्षौंदेखिको 10 देखि 5 को कार्यतालिकालाई विश्राम दिँदै सरकारले आजदेखि बिहान 9 बजे नै कार्यालय खोल्ने र हप्तामा 2 दिन बिदा दिने साहसिक निर्णय कार्यान्वयनमा ल्याएको छ। तर यो परिवर्तन केवल समयको हेरफेर मात्रै होइन, यो त सङ्कट उन्मुख अर्थतन्त्र जोगाउने, इन्धनको खपत घटाउने र थाकेको प्रशासनिक संयन्त्रमा नयाँ ऊर्जा भर्ने एउटा रणनीतिक कदम पनि हो। थप सामग्रीसहित सहकर्मी दिनेश लुइटेल।
चैतको अन्तिम साता आज बिहानको 9 बज्नै लाग्दा काठमाडौँको सिंहदरबार दक्षिण गेटमा अघिल्ला दिनहरूभन्दा फरक दृश्य देखियो। सामान्यतया 10 बजेपछि मात्रै चहलपहल हुने यो क्षेत्रमा आज कर्मचारीहरूको लाम अलि सबेरै देखिन्थ्यो। हातमा झुन्डिएका झोला र हतारिएका पाइलाहरूले एउटै सन्देश दिइरहेका थिए, नेपालको सार्वजनिक प्रशासनमा फेरि एकपटक समयको नयाँ प्रयोग सुरु भएको छ। सरकारले आजैदेखि लागू हुने गरी कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरेको छ र हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। तर यो निर्णयले जति उत्साह जगाएको छ त्यति नै प्रश्नहरू पनि उब्जाएका छन्। नेपालले अहिले गर्न खोजेको प्रयोग विश्वका धेरै विकसित देशहरूका लागि सामान्य भइसकेको छ। विश्वका करिब 91% मुलुकहरूमा हप्तामा 2 दिन बिदा दिने चलन छ। अधिकांश देशमा हप्तामा 40 घण्टा काम गर्ने गरिन्छ। नेपालले पनि दैनिक 8 घण्टा 9 देखि 5 काम गरेर हप्ताको 5 दिनमा सोही 40 घण्टा पूरा गर्ने लक्ष्य राखेको छ। अध्ययनहरूले देखाएका छन् कि लामो समय कुर्सीमा बस्नुभन्दा पर्याप्त आराम पाएका कर्मचारीहरूको उत्पादकत्व बढी हुन्छ। वर्क लाइफ ब्यालेन्स अर्थात् पारिवारिक जीवन र कामको सन्तुलनले मानसिक तनाव कम गर्ने विश्वास गरिन्छ। सरकारको यो निर्णयको पछाडि सेवाग्राहीको सुविधाभन्दा बढी इन्धन सङ्कट र आर्थिक भार कम गर्ने बाध्यता देखिन्छ। सार्वजनिक सवारी र निजी गाडीहरूको चाप आइतबार पनि कम हुँदा देशको विदेशी मुद्रा सञ्चितमा प्रत्यक्ष सघाउ पुग्ने देखिन्छ। कार्यदलको प्रतिवेदन अनुसार 2 दिने बिदाले वार्षिक करिब 1 अर्ब 65 लाख रुपियाँ प्रशासनिक खर्च, बिजुली, पानी, इन्धन आदि जोगिन सक्छ। बिहान 9 बजे कार्यालय खुल्दा विद्यालयका बस र कर्मचारीका सवारी साधनको समय फरक पर्न गई सडकको जाम केही कम हुने अपेक्षा छ। यो निर्णयले सबैभन्दा बढी उत्साहित बनाएको क्षेत्र हो पर्यटन। नेपालमा करिब 5 लाख निजामती, सेना, प्रहरी र सरकारी कर्मचारी छन्। यदि यी मध्ये केही प्रतिशत मात्रै आफ्ना परिवारसहित नजिकका पर्यटकीय स्थलमा निस्किए भने मुलुकको अर्थतन्त्र चलायमान हुनेछ, पर्यटन मन्त्रालयको एक अध्ययनले भन्छ। 2 दिनको फुर्सदले मानिसहरूलाई स्टेकेसन अर्थात् नजिकैको सहर वा रिसोर्टमा बस्न जानेतर्फ आकर्षित गर्नेछ, जसले कोभिड पछिको सुस्त पर्यटनलाई ऊर्जा दिने अपेक्षा गरिएको छ। यद्यपि यो सिक्काको अर्को पाटो पनि छ। अस्पतालका ओपिडी सेवाहरू आइतबार बन्द हुने निर्णयले दूरदराजबाट आएका बिरामीहरू मर्कामा पर्ने देखिएको छ। आकस्मिक बाहेकका सेवा आइतबार बन्द हुँदा सोमबार अस्पतालहरूमा बिरामीको चाप अत्याधिक हुने डर छ। बैंकहरूले 9 देखि 4 बजेसम्म सेवा दिने भए पनि सर्वसाधारणलाई बिहान 9 बजे नै बैंक पुग्न कतिको सहज होला भन्ने प्रश्न बाँकी नै छ। यसअघि 2056 र 2079 सालमा शनिबार र आइतबार बिदा दिने निर्णय भए पनि लामो समय जान सकेन। तर यसपटकको इन्धन सङ्कट र आर्थिक दबावले यसलाई अनिवार्य बनाइदिएको छ। सिंहदरबारको गेटमा आज देखिएको उत्साहलाई टिकाइराख्न सेवा प्रवाहमा ढिला सुस्ती हुनु हुँदैन। 9 बजे कार्यालय पुगेका कर्मचारीले 10 बजेसम्म चिया गफमै समय बिताए भने यो परिवर्तनको कुनै अर्थ रहने छैन।
खानेपानीको सम्भावित अभावलाई ध्यानमा राखेर विशेष तयारीमा जुटेको छ।
यदि 9 बजे कार्यालय पुग्ने कर्मचारीले सेवाग्राहीको फाइलमा पनि उत्तिकै गति दिन सके र 2 दिनको छुट्टीले पर्यटनको ढुकुटी भर्न सक्यो भने यो निर्णय
प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका महाशाखा प्रमुख लक्ष्मी पन्त।
खानेपानी अफिसरले जतिवटा बोरिङ गाडेका छन् त्यो सञ्चालनमा छैनन्, तिनीहरूलाई चाहिँ सुक्खा आइपर्यो भने टेम्परेरी रूपमा भए पनि सञ्चालन गरेर त्यहाँबाट पानी वितरण गर्ने भन्ने एउटा योजना छ।
नेपालको सार्वजनिक प्रशासनका लागि कोसेढुङ्गा साबित हुनेछ। अन्यथा कार्यतालिका फेरिए पनि कार्यशैली नफेरिएसम्म सिंहदरबारको गेटमा सबेरै देखिने यो चहलपहल केवल औपचारिकतामा मात्र सीमित हुने जोखिम रहन्छ।
बजेटहरू पनि विनियोजन गरेका छौँ हामीले। तर अब हामी यसको लागि टेम्परेरी रूपमा चाहिँ त्यहाँ मोटर राखेर पानी तानेर पनि पठाउँछौँ कम्युनिटीमा। दीर्घकालीन उपाय भनेको त त्यो आयोजनाहरूलाई सम्पन्न नै गर्ने हो।
आजको प्रतिनिधि सभा बैठक निकै अर्थपूर्ण रह्यो।
वर्षेनी रूपमा चैत्र वैशाख महिनामा मध्य प्रदेशका चुरे सहित दक्षिणी भेगका पालिकाहरूमा खानेपानीको चरम अभाव भएपछि आम जनताहरू निकै मारमा पर्ने गरेका छन्।
एकातिर नयाँ सभामुखको तटस्थताको प्रतिबद्धता देखियो भने अर्कोतिर सत्तापक्ष र प्रतिपक्षबीच राष्ट्रियताका सवालमा अभूतपूर्व एकताको स्वर सुनियो। निर्वाचन पछिको बदलिदो राजनैतिक परिवेश र जनअपेक्षालाई सम्बोधन गर्न सांसदहरूले संसदलाई चिया चौतारी मात्र नभई गुरुकुल बनाउनु पर्नेमा
खानेपानी समस्या समाधानका लागि गर्नुपर्ने उपायका विषयमा पूर्व मन्त्री एवं वातावरणविद गणेश शाह।
हाम्रो पानीका स्रोतहरू, पोखरी, नाला, सिमसार
जोड दिएका छन्। यसै विषयमा आधारित यो विशेष रिपोर्ट।
प्रतिनिधि सभाको आजको बैठक विशेष समयमा सांसदहरूको सम्बोधन र संसदीय
यिनीहरूको संरक्षण प्रवर्धनहरू काम गर्नु पर्यो।
चुरेभावर क्षेत्रमा अत्यधिक दोहन, वन जंगलको विनाश, अन्य अव्यवस्थित कारणले वर्षेनी रूपमा सिँचाइ तथा खानेपानीको समस्या मध्य प्रदेशमा बढ्दै गएको छ।
प्रक्रियाका दृष्टिले निकै व्यस्त रह्यो। बैठकको अध्यक्षता गर्दै नवनिर्वाचित डोलप्रसाद अर्यालले संसदलाई सक्रिय कार्य सम्पादनको थलो बनाउने र आफूले कुनै पनि भेदभाव नगरी तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने
अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजना अनुसार सार्वजनिक सेवा प्रवाह भए नभएको छटके गर्न काठमाडौँ बाहिर टोली
प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जेनजी आन्दोलनको मर्म र जनताको सुशासनको चाहनालाई कदर गर्नुपर्नेमा जोड दिँदै भन्नुभयो,
परिणाम प्राप्तिको लागि अझै पनि धेरै महत्त्वपूर्ण कानुन निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी छन्।
खटाएको छ। आजदेखि लागू भएको परिमार्जित कार्यालय समयको परिपालना र सेवा प्रवाहलाई चुस्त तुल्याउने उद्देश्यका साथ केन्द्रले काठमाडौँ उपत्यका बाहिर 9 जिल्लामा टोली खटाएको प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो।
त्यसैले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै माननीय सदस्यहरूको सक्रिय सहभागिता अपरिहार्य छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना गरिएको छ।
सदनमा आज सत्ता र प्रतिपक्षको स्वर एउटै सुनियो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले वैचारिक विविधता लोकतन्त्रको सुन्दरता भए पनि राष्ट्रियताको सवालमा सबै दल एक हुनुपर्ने बताउनुभयो।
मन्त्रालयले प्रवाह गर्ने सबै प्रकारका सेवा र सोको प्रक्रिया एवं नतिजाका सम्बन्धमा सेवाग्राहीका गुनासोको सुनवाई र समाधान गर्न केन्द्र स्थापना गरिएको हो।
उहाँले प्रतिपक्षको रचनात्मक भूमिकाले नै लोकतन्त्र जीवन्त हुने धारणा राख्नुभयो।
गुनासो व्यवस्थापन केन्द्रमा मन्त्रालयको कार्यक्षेत्र र कार्य सम्पादनसँग सम्बन्धित विषयका गुनासाहरू राख्न सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनलाई विश्वविद्यालयका रूपमा विकास गर्नुपर्ने र जनताको प्रश्नको उत्तर सदनमा नभेटिए जनता आफै सदनमा छिर्ने खतरा रहेको भन्दै युवा पुस्ताको विद्रोहलाई सम्झिएर काम गर्न चेतावनी दिनुभयो।
छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शाहले आज उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा शिवराज भट्टलाई नियुक्त गर्नु भएसँगै मन्त्री परिषदले पूर्णता पाएको छ।
यस्तै सोही दलका सांसदहरू कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, निशा डाङ्गी र राम लामाले जनमतलाई राजनीतिक समर्थन मात्र नभई उत्तरदायित्वको सन्देशका रूपमा लिनुपर्नेमा जोड दिनुभयो।
यो सँगै सुदूरपश्चिम प्रदेश सरकार 10 सदस्यीय बनेको छ। आजै नवनियुक्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शिवराज भट्टले पद तथा गोपनीयताको शपथ ग्रहण र पदभार सम्हाल्नु भएको उहाँको सचिवालयले जनाएको छ।
एमाले सांसद एमबहादुर मगरले विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय सच्याउन आग्रह गर्नुभयो। एमाले सांसद विष्णुमाया विकले डिजिटल माध्यमबाट हुने महिला हिंसा न्यूनीकरणको माग गर्नुभयो।
धनकुटा र पाँचथर जिल्लाको सिमानामा रहेको 6 नम्बर बुधबारे बजारका 22 घरका आधा आधा भाग दुई जिल्लामा पर्दछन्।
राप्रपा सांसद खुसबु ओलीले वैदेशिक ऋण डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टबारे सदनलाई स्पष्ट पार्न माग गर्नुभयो।
बजार क्षेत्रका घरहरू दुई जिल्लामा विभाजित हुँदा स्थानीयले लामो समयदेखि आर्थिकदेखि प्रशासनिक कामका लागि विभिन्न झमेला भोग्दै आएका छन्।
नेकपाका युवराज दुलाल र श्रम संस्कृति पार्टीका ध्रुवराज राईले विकास र समृद्धिको जनआकांक्षा पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
त्यसको समाधानका लागि सिमाना मिलाएर उक्त क्षेत्रलाई एउटै जिल्लामा समायोजन गर्नुपर्ने माग स्थानीयको छ।
खगेन्द्र सुनारले जातीय विभेदका कारण ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न माग गर्नुभयो।
धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
आजको बैठकले संसद सञ्चालनका लागि महत्त्वपूर्ण कदमहरू चालेको छ।
6 नम्बर बुधबारेका छविलाल गुरुङको घरको एक भाग धनकुटा र अर्को भाग पाँचथरमा पर्दछ।
15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको छ, जसको सभापतिमा गणेश पराजुली रहनुभएको छ।
घरको धुरीले नै जिल्लाको सिमाना छुट्याएको छ भने एकातिरको बलेसी पाँचथर र अर्कोतर्फको धनकुटातिर झर्छ।
समितिलाई 14 दिनभित्र मस्यौदा तयार पार्ने कार्यदेश दिएको छ। त्यसैगरी 21 सदस्यीय कार्य व्यवस्था परामर्श समितिमा सदस्यहरूको नाम मनोनयन गरिएको छ।
उहाँले एउटै घरको तिरो दुई जिल्लामा तिर्नुपर्ने बाध्यता रहेको छ। यस्तै समस्या अन्य 22 घरका स्थानीयमा पनि रहेको छ।
विधायकी कार्य अन्तर्गत आज गृहमन्त्री सुदन गुरुङले प्रस्तुत गर्नुभएको 3वटा महत्त्वपूर्ण अध्यादेशहरू सर्वसम्मतिले स्वीकृति भएका छन्।
बुधबारे बजारको एक लाइन धनकुटाको चौबिसे गाउँपालिका र अर्को लाइन पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पर्छ।
मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत भएका छन्।
यसले गर्दा कर, तिरो, जग्गा बेचबिखन, नामसारी, नापी, मालपोत लगायतका काममा दुई जिल्ला धाउनुपर्ने अवस्था रहेको स्थानीय फिबराज थेगिनले बताउनुभयो।
बैठकको अन्त्यमा नेकपाका सांसद रामचन्द्र भट्टराईको निधनमा शोक प्रस्ताव पारित गरियो।
वस्तुगत जिल्ला बनाउनु चाहिँ मिल्ने, 3-4वटा वार्डलाई चाहिँ एक ठाउँमा मिलाउनु चाहिँ नहुने, सरकारको नै कार्यनीति नै नभएको देखिन्छ।
प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ।
6 नम्बर बुधबारे बजार 2029 सालमा दुई जिल्लामा समायोजन गरिएको थियो र अहिले पनि व्यापारिक केन्द्रको रूपमा परिचित छ।
संसदमा देखिएको यो वैचारिक एकता र सुशासनप्रतिको प्रतिबद्धताले जनतामा भने आशा जगाएको छ।
राज्य पुनर्संरचनाका बेला पनि समस्या समाधानका लागि सुनवाई नभएको स्थानीयको गुनासो छ।
नेपालको सेयर बजारमा पछिल्लो समयदेखिको उतार चढाव र लगानीकर्तामा व्याप्त अन्यलताका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको
सामान्य प्रशासनिक कामका लागि पनि दुई जिल्ला धाउनुपर्ने।
एवं सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाहीतर्फ अग्रसर हुँदै सुशासनलाई सर्वोपरि मानेर अघि बढेको सन्देश सरकारले दिएको
आधिकारिक धारणा सार्वजनिक गर्नुभएको छ। सरकार साना लगानीकर्तालाई त्रसित बनाउने पक्षमा नरहेको र बजारलाई थप व्यवस्थित बनाउन लागि परेको उहाँको भनाइ छ।
नेपालको पुँजी बजारमा पछिल्लो समय केही संशय र डरका लहरहरू देखिएका छन्।
छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा पुनर्निर्माण कार्ययोजना तयार शीर्षकको समाचार पनि रहेको छ।
विशेष गरी सम्पत्ति शुद्धिकरण र सरकारी छानबिनका क्रममा केही व्यक्ति पक्राउ परेपछि साना लगानीकर्ताहरू त्रसित भइरहेका बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति धरपकड होइन सुधार रहेको स्पष्ट पार्नुभएको छ।
राष्ट्रिय योजना आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको विवरणसहित तिनीहरूको पुनर्निर्माण कार्ययोजना तयार गरेको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनसँगको छलफलमा अर्थमन्त्री वाग्लेले सेयर बजारलाई नेपालको सबैभन्दा पारदर्शी र व्यवस्थित क्षेत्रको रूपमा चित्रण गर्नुभयो।
कार्ययोजना अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि अबको 2.5 वर्षमा 36 अर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने देखिएको छ। आयोगले सरकारी, सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा भएको क्षति विवरणसहित क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082 तयार पारेको हो।
अर्थमन्त्रीले साना लगानीकर्तालाई नआत्तिन आग्रह गर्दै बजारको अल्पकालीन उतार चढाव भन्दा पनि दीर्घकालीन सुधारमा विश्वास गर्न जोड दिनुभयो। नेप्सेको पुनर्संरचना र नीतिगत सुधारका कार्यहरू अघि बढाइने उहाँको प्रतिबद्धता छ। यद्यपि बजारमा हुने इनसाइडर ट्रेडिङ र बजार चलखेल जस्ता अनैतिक कार्यमा संलग्नलाई भने कानुनको कठघरामा उभ्याइने उहाँले चेतावनी दिनुभयो।
यी गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारहरू थिए।
छलफलका क्रममा अर्थमन्त्रीले नेपाललाई वित्तीय कारवाही कार्यदलको ग्रे लिस्टबाट जोगाउनु सरकारको मुख्य प्राथमिकता रहेको बताउनुभयो।
लगानीकर्ता त्रासमा सेयर बजार ओह्रालो यात्रामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर प्रकाशित छ।
उहाँका अनुसार सरकारले व्हाइट कलर क्राइम अर्थात् वित्तीय अपराधमा जेल हाल्ने भन्दा पनि आर्थिक जरिवानालाई प्राथमिकता दिने नीति लिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा उल्लेखित बुँदाहरूलाई कार्यान्वयन गर्दै सेयर बजारलाई थप उदार र सुरक्षित बनाउने सरकारको दावी छ।
निर्वाचनको 4 दिनपछि 25 फागुनमा सेयर कारोबार मापक नेप्से परिसूचक 162 अङ्कले बढ्दा
बजार अहिले